राम गए एक्लै मै साथ जान्छु रे, राम गए एक्लै मै साथ जान्छु रे, लिउ पाकी गए सुन्तली गेडी लिउन टिपी खान्छु रे। त्यही लोट्ने हो, अलिअलि लोटेँ, त्यही अरू केही पनि छैन।
हजुर के गर्दा लोट्नुभयो आमा?
बाँदर लगाउँदा
बाँदरले गर्दा लोट्नुभयो है? हजुर।
आटो खाने, ढिँडो खाने, कोदा रोटो खाने गर्थ्यौँ।
ए, कोदा रोटी पनि खानुहुन्थ्यो।
खान्थ्यौँ, अहिले पाइन्न
अहिले पाइन्छ कि पाइँदैन आमा? पाइन्न है? खान्छु भन्दा पनि।
कोदा रोटी पाइन्न। आटो जनतन बिहानमा एक छाक आटो खाइछु, बेलुकी भात खान्छु, बिहानमा आटो खान्छु, त्यही आटाले बलियो गराउँछ। राम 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 हरे राम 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 रानी कहाँ होला उनै रामलाई थाहा होला।
जस्तो अहिले हामीले एक चम्चा घिउ खाँदा ग्यास्ट्रिक भयो भन्छौँ नि, तपाईँले त्यो घिउहरू त्यत्रो धेरै खाँदाखेरि ग्यास्ट्रिक हुने, पेट दुख्ने त्यस्तो हुन्थ्यो कि हुँदैन?
हुन्न त, अझै पनि मैले खाँदैछु।
हुन्न त है?
5 मुठी घिउ एक महिना सक्छु, एक चम्चा झिक्दै खाँदै गर्छु। एउटा पनि छैनन्,
छैनन्। आ गर्नुहोस् त आमा। छैनन्, छैनन्, के पनि छैन।
के पनि छैनन्, ओढार दिन्छ।
मासु खान्छु भन्नुभयो, यो कसरी खानुहुन्छ आमा मासु?
मासु त यति चोक्टा चोक्टा खाने, हाड नभएका र रस खाने, त्यही राम्रो थियो।
त्यही राम्रो।
अचाल के हुन् के हुन् खान्छन्, तिनी दबाई खान्छन्, गोली खान्छन्, अन्त बिसन्चो हुन्छ, अनेक ताल हुन्छ। सुन्न मायाली बाखरी लाखो हुने हो कि नहुने हो।
दर्शकबिन नमस्ते, तपाईँहरू नेपाली आँगन हेर्दै हुनुहुन्छ र नेपाली आँगन.com सँगै म अरुण पोखरेल अर्को नयाँ भिडियोको साथमा उपस्थित भइरहेको छु। र आज यति बेला म अर्घाखाँची जिल्लामा छु। अर्घाखाँची जिल्लाको मालरानी गाउँपालिकामा यति बेला म आइरहेको छु र हामीसँग एकजना आमा हुनुहुन्छ, उहाँसँग हामीले केही अन्तरङ्ग कुरा गर्नेछौँ।
राम गए एक्लै मै साथ जान्छु रे, राम गए एक्लै मै साथ जान्छु रे, पाकी गए सुन्तली गेडी लिउन टिपी खान्छु रे, राम गए एक्लै।
भिडियो अन्तिमसम्म हेर्नुहोला र यहाँहरूले हाइलाइट्स पनि हेरिसक्नु भएको छ। आउनुहोस्, आमालाई स्वागत गरौँ। स्वागत छ आमा,
नमस्ते,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
हजुरको शुभ नाम आमा?
जानका पन्थी।
जानका पन्थी। कति वर्षको हुनुभयो आमा यति बेला हजुर?
88 लाएँ।
88मा लाग्नुभयो। केही दुःख बिमारहरू केही छ हजुरलाई?
छैन,
छैन। ए, सबै राम्रो छ है।
सबै राम्रो छ।
अनि हजुरको परिवारमा को को हुनुहुन्छ, कता कता हुनुहुन्छ?
कोही पनि छैन नि, एक्लै छु। मेरा जान सबै काठमाडौँतिर छन्, म एक्लै बसेको छु। कहिले कहिले छोरी कहाँ बस्छु, न त घरमा एक्लै छु।
एक्लै हुनुहुन्छ। रमाइलो छ यति बेला होइन, गाउँमा बस्नु भएको छ।
रमाइलो छ, रमाइलो छ। वरपर डुल्छु, घुम्छु, फिर्छु, खान्छु।
आमाले चाहिँ एकदम राम्रो गीत गाउनुहुन्छ भनेर हामीले कतै सुनेका थियौँ है। आज कुन भाका गाउनुहुन्छ? पुरानो भाका हामीलाई, हाम्रो दर्शकहरूलाई चाहिँ एक टुक्का गाएर सुनाइदिनुहोस् त आमा।
सुन्न मायाली बाखरी लाखो हुने हो कि नहुने हो, लायो माया जोर। घुम्दै घुम्दै सुन्न मायाली आज भैँसी कालै टिउ, राम रामको भिरैमा बाँचुला भन्ने आश मलाई छैन, काल घुमो शिरैमा। सक्दिनँ के।
आउन्न है। यति मिठो गीत गाउनुभयो, हाम्रो दर्शकहरूलाई पनि मनोरञ्जन पक्कै पनि भएको छ होला यति बेला रहेर। यहाँले चाहिँ यो पुरानो भाका कतै कसरी गुनगुनाउनु भयो, कहाँ सुन्नुभएको, यो गीत चाहिँ कसले गाउँथ्यो त्यति बेलाको समयमा?
आफै उब्जाएर गाउँथ्यौँ, कसैले गाउन्न त।
अनि त्यति बेलाको समयमा आमा कस्तो थियो, यहाँ कसरी चाहिँ जीविका गर्नुहुन्थ्यो, यो गीतहरू चाहिँ के क्रममा?
गीत गाउने, बस्ने, हिँड्ने, सबै जम्मा हुने, वारिपारि बस्ने, गीत गाउने, मादल बजाउने गर्थ्यौँ।
रोदीहरू जस्तो बस्नुहुन्थ्यो हजुर? हजुर। भजन पनि गाउनुहुन्छ आमा?
भजन पनि गाउँछौँ।
भजन पनि गाउनुहुन्छ है। आमाले अर्को एउटा भजन यति बेला गीत सुन्नुभयो यहाँहरूले, अब अर्को एउटा भजन पनि हामीलाई आमाले सुनाउनु हुनेछ। अर्को एउटा भजन सुनाऊ है आमा।
स्वर्ग जाने बाटो रामजीले खनेको, मैले भनेको, राम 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 हरे राम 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 राम, जानी कहाँ होला उनै रामलाई थाहा होला, जानी कहाँ होला उनै रामलाई थाहा होला। भयो।
हजुर अहिले 88 वर्षको उमेरमा हुनुहुन्छ। हजुरका पुराना दिनहरू चाहिँ कस्ता थिए, कसरी दिनहरू बिताइरहनु भएको थियो, कसरी बिताएका थिए आमा हजुरका?
रुँदै हिँड्दै घाँस काट्ने, गोबर फाल्ने, पानी बोक्ने गर्थ्यौँ। अचेल पानी घर घरै छ, बोक्न पर्दैन, घाँस काट्न पर्दैन, दिया पाल्न सक्दैनौँ। बस्ने खाने सरकारले दिउँछ, त्यही खाँदै बस्दै गरिछु।
सरकारले हजुरलाई भत्ता दिएको छ, वृद्ध भत्ता होइन, कतिको सन्तुष्ट हुनुहुन्छ? हजुरलाई पुगेको छ वृद्ध भत्ताले?
ठिकै छु, अलिअलि पुग्दैछ। निर्वाह दुःख सुख गर्ने टाकर अरू केही छैन, त्यति हो।
हजुर। आमा छोरी बस्नुहुन्छ होइन, कस्तो छ? एकदम राम्रै छ होला बस्नको लागि?
राम्रै छ, गर्न कि सक्दिनँ, बस्ने खाने ओर्ने हिँड्ने, ओर्कनी पर्कनी जाने, त्यति हो।
केही रोगहरू त छैन यहाँलाई?
छैन, अलिअलि सुगर छ, अरू केही छैन।
तपाईँ 88 वर्षको हुनुहुन्छ, तर पनि हजुरको यो शरीरको अवस्था देख्दा होइन, हजुर निरोगी जस्तो देखिनुहुन्छ, के कारणले होला, के छ यसको राज?
केही पनि छैन मलाई, त्यही लोट्ने हो, अलिअलि लोटेँ, त्यही, अरू केही पनि छैन।
हजुर के गर्दा लोट्नुभयो आमा?
बाँदर लगाउँदा।
बाँदरले गर्दा लोट्नुभयो है? हजुर। अनि यो उमेरमा पनि यसरी काम गरिरहनु भएको छ?
गर्न त पर्यो, खानाका शान्ति पकाउनु पर्यो, खान पर्यो, भाँडा माझ्नु पर्यो, सबै गरिछु।
यो कसरी सक्नु भएको छ यो उमेरमा त? अब भनौँ न हातखुट्टा गल्ने उमेर हो यो चाहिँ होइन, केही काम गर्न नसक्ने उमेर हो।
नसके पनि जनतन जनतन गर्ने त हो कर।
अनि हजुरको पहिलाको खानकी कस्तो थियो? पहिलाको खानकी र अहिलेको खानकीमा के भिन्नता पाउनुहुन्छ आमा?
आटो खाने, ढिँडो खाने, कोदा रोटो खाने गर्थ्यौँ।
ए, कोदा रोटी पनि खानुहुन्थ्यो। अहिले पाइन्छ कि पाइँदैन आमा?
अहिले पाइन्न।
पाइन्न है? खान्छु भन्दा पनि?
कोदा रोटी पाइन्न। आटो जनतन बिहानमा एक छाक आटो खाइछु, बेलुकी भात खान्छु, बिहानमा आटो खान्छु, त्यही आटाले बलियो गराएको छ।
आटाले बलियो गराएको छ। पहिला पहिला त घिउहरू पनि यत्तिकै खान्थे भन्ने सुनिन्थ्यो कतै कतै।
घिउको त अर्नी खान्थ्यौँ हामीले त।
घिउको अर्नी खानुहुन्थ्यो है त्यति बेला? यो अहिलेको यो
दिउँसो भोक लाग्दाखेरि आएर चम्चाले झिकेर घिउ खाएर हिँड्थ्यौँ।
अनि कि एउटा आमा, जस्तो अहिले हामीले एक चम्चा घिउ खाँदा ग्यास्ट्रिक भयो भन्छौँ नि, तपाईँले त्यो घिउहरू त्यत्रो धेरै खाँदाखेरि ग्यास्ट्रिक हुने, पेट दुख्ने त्यस्तो हुन्थ्यो कि हुँदैन?
हुन्न त।
हुन्न त है?
अझै पनि मैले खाँदैछु। 5 मुठी घिउ एक महिना सक्छु, एक चम्चा झिक्दै खाँदै गर्छु।
है?
बिहानमा आटासित खान्छु, रोटीसित खान्छु, दिनको 2 चम्चा 3 चम्चा घिउ खाइछु, न त उम्मिन सक्ने थिइनँ।
अरू के के खानुहुन्छ घिउ सँगसँगै?
मासु खान्छु, घिउ खान्छु, मह किनेर खान्छु। अहिले त मह पनि किनेर खाएँ।
मह पनि किनेर खानुभयो। त्यति बेला तपाईँको रमाइला दिनहरू पनि बिते होइन? घाँसपात।
दुःखका दिन सबै गए, सुखका दिन आए, मर्ने बेला भयो।
मरिन्न, हट्टाकट्टा हुनुहुन्छ। अझै धेरै कुरा यहाँले भोग्न बाँकी छ, देख्न बाँकी छ, सङ्घर्ष गर्न अझै बाँकी छ है। यो उमेरमा हुनुहुन्छ, रोग नलागोस्, यही शुभेच्छा छ हजुरलाई। अब अर्को गीत सुनौँ आमा, अर्को पुरानो भाका सुनौँ है।
त जान्दिनँ, आउन्न को यहाँ गलो आउन्न,
गलो आउन्न, गलो दुख्छ।
सक्दिनँ आ गर्न। राम गए एकलै मै साथ जान्छु रे, राम गए एकलै मै साथ जान्छु रे, लिउ पाकी गए सुन्तली गेडी लिउन टिपी खान्छु रे, राम गए एकलै मै साथ जान्छु रे।
आमाका दाँत पनि झरिसकेछन् है?
एउटा पनि छैनन्।
छैनन्। आ गर्नुहोस् त आमा। छैनन्, छैनन्, के पनि छैन।
के पनि छैनन्, ओढार दिन्छ।
मासु खान्छु भन्नुभयो, यो कसरी खानुहुन्छ आमा मासु?
मासु त यति चोक्टा चोक्टा खाने, हाड नभएका र रस खाने, त्यही।
त्यही है। अनि अरू के भन्न चाहनुहुन्छ? हाम्रो दर्शकहरूले हेरिरहनु भएको छ देश विदेशबाट, हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
कसलाई के भन्नु खोइ, मेरा कोही छैनन्, सबै काठमाडौँ बसेछन्। कसलाई के भन्ने?
काठमाडौँबाट पनि यति बेला हेर्दै हुनुहुन्छ होला पक्कै पनि होइन? तपाईँको छोराछोरीहरूलाई के भन्न चाहनुहुन्छ?
छोराछोरीलाई सन्चै होस्, राम्रो होस्, आशीर्वाद मिलोस् भन्छु, अरू के भन्नु? मेरा आशिकले सबै राम्रो होस् भन्छु, छोराछोरीलाई, भाइलाई, बुहारीलाई, उत्तमलाई, मनुषा, चन्द्रा, सबैलाई राम्रो राम्रो होस् मेरा आशिकले भन्छु।
सबैजनाले सम्झिनु भएको छ, आमाको भिडियो पक्कै पनि हेर्नुहुनेछ। अनि आमा, त्यति बेलाको समयमा अहिले जस्तो अहिले कोरोना भन्छन्, के भन्छन्, यो महामारी आयो भन्छन्, रोग लाग्यो भन्छन्, अनि त्यति बेला हजुरको उमेरमा त्यति बेलाको समयमा यस्तो खालको रोगहरू आउँथ्यो कि आउँथेन, महामारी हुन्थ्यो कि हुने थिएन?
हुन्थेन, कि थिएन रोग। काँसो लाग्ने, ज्वरो आउने, रुगा लाग्ने गर्थ्यो, जराबुटा थिचेर खाएर सन्चो हुन्थ्यो, डाक्टरका दबाई खान्न थियौँ, हात काटिए पनि जराबुटा थिचेर लाउँथ्यौँ, हात खुट्टा काटिए पनि पलस्टर गर्न पर्दैन थियो, भाँचिन्न थिए, राम्रो थियो। अचाल के हुन् के हुन् खान्छन्, तिनी दबाई खान्छन्, गोली खान्छन्, अन्त बिसन्चो हुन्छ, अनेक ताल हुन्छ।
अहिले आमाले कुनै औषधि खानुभएको छ?
मैले खाइ छैन।
खानु भएको छैन है। सुगर भएको छ भन्नुभएको छ, सुगर
सुगर भएको छ भन्छन् कर भन्छन्, छोड्छन्, मैले केही पनि खाइ छैन।
खानु भएको छैन है। आफै भित्र आत्मबलले चाहिँ हजुरलाई निको भइरहेको छ, मलाई केही छैन भन्ने छ हजुरलाई?
मलाई केही छैन भनेको छु मैले त।
अनि हजुरको पहिला उपचार गर्दाखेरि डाक्टरहरू थिए कि थिएनन्, हस्पिटलहरू थिए कि थिएनन्, कसरी उपचार गर्नुहुन्थ्यो त्यति बेला?
थिएनन्, डाक्टर पनि थिएनन्, अस्पताल पनि थिएन, केही थिएन हाम्रा पाला त।
जस्तो हात खुट्टा भाँचियो भने कसरी उपचार हुन्थ्यो?
हलहले थिचेर लाउँथ्यौँ, बिलाजोर थिचेर बान्थ्यौँ, काप्रा बान्थ्यौँ, बाँसका सुइरा काटेर काप्रा बान्थ्यौँ, खटिरा भयो भने यत्र यत्र तिनी आरा ल्याएर लाउँथे, आरा लाएर पिप फाल्थे, अरू थिएन।
हात खुट्टा भाँचिँदाखेरि काप्रा बान्ने होइन, त्यसरी चाहिँ उपचार हुन्थ्यो। अनि त्यो काप्रा बानेको कति दिनमा चाहिँ त्यो निको हुन्थ्यो आमा?
महिना दिन लाग्थ्यो, अलि धेरै ल थोरै ल 15-20 दिन लाग्थ्यो,
जे होस्, अहिलेको डाक्टरी उपचार भन्दा त्यति बेलाको चाहिँ प्रभावकारी भरपर्दो थियो होइन?
भरपर्दो थियो। अर्घा भन्ने माझीले गर्थ्यो, उहीँ लान्थे।
आउने पुस्तालाई के भन्न चाहनुहुन्छ? पहिलाको पुस्ता र अहिलेको पुस्तामा के भिन्नता पाउनुहुन्छ? पहिला कस्तो थियो, अहिले कस्तो थियो आमा?
अहिले जातिबिति राम्रो छ। भात खाएर मान्छे बिरामी हुन्छन्, बिहान बेलुकी भातै खान्छन्, अरू रोटो पिठो खान्नन्, त्यही भएर बिरामी भइरहन्छन्। बिखालेका चामल ल्याउँछन्, भात मिठो हुन्छ, त्यही भएर बिरामी हुन्छन् धेरै। हामीलाई आटो खानेलाई केही पनि हुन्न।
बिहान बेलुका यहाँले आटो खानुहुन्छ, रोटी खानुहुन्छ, अरू?
रोटी खान्छु बेलुकीमा, कहिले कहिले भात खान्छु, नत्र खालि आटो खान्छु।
भात खान मन लाग्छ कि लाग्दैन आमा?
लाग्दैन।
लाग्दैन। हजुर सुगरको बिमारी भएर चाहिँ भात खान नमिलेको हो होइन?
होइन, मलाई कहिले मिठो भएन भात।
कहिले पनि मिठो भएन।
पहिला पहिला पनि मैले भात खाइनँ, खालि रोटी र पिठो खाएँ, त्यो भात देख्नै भएन। अचाल पनि मलाई जाद्रै मिठो हुन्न, भात खाएँ यति खान्छु, आटो खाएँ यति खान्छु।
अनि धर्म कर्ममा पनि विश्वास राख्नुहुन्छ होला यो उमेरमा आएर, राम रामको उ लगाउनु भएको छ। धर्म कर्मप्रति कतिको विश्वास छ आमालाई?
अलिअलि गर्दैछु, कर सक्न जाने नसके पल्टिरहने हो, सक्न जाने उम्मिन जाने धर्म कर्म गर्ने हो।
सक्नुहुन्छ। तीर्थव्रत जाने इच्छा केही छ?
त्यताबाट मुक्तिनाथ गएँ, काठमाडौँ गएँ, त्यहाँबाट कामाक्षी गएँ, अन्त कहाँ जाने हो, रेसुङ्गा गएँ, गण्डकी गएँ।
कोसँग जानुभयो आमा?
भाइहरूसित आमाहरूसित, मुक्तिनाथ बुढासित गएँ, अन्त भाइहरूसित गएँ, आमाहरूसित गएँ।
हाम्रो हजुरबुवा चाहिँ कति वर्षको उमेरमा बित्नुभयो आमा?
कुनै 40-50 कतिमा हो।
हजुरको छोराहरू कहाँ कहाँ हुनुहुन्छ? हाम्रो दर्शकहरूलाई पनि थाहा नहुन सक्छ।
एउटा छोरो काठमाडौँ छ, एउटा छोरो बित्यो, नाति काठमाडौँ छ, जेठी बुहारी यहीँ छ, कान्छी बुहारीका जहानै उहीँ छन्, छोरीहरू छन् चावडी, दुईटीको बिहा भएको छ, दुईटी खाली छन्, एउटा नाति छ, नातिको बिहा भएको छैन, छोराले घर बनाएर बसेको छ।
अनि यति बेला सुविधाहरू पनि बढ्दो क्रममा छ आमा, होइन? हजुरले मोबाइल पनि बोक्नु भएको छ, आमाको मोबाइल पनि हेरौँ त। आमाले मोबाइल पनि चलाउनुहुन्छ यति बेला, होइन? आमाको मोबाइलमा कसको फोन आउँछ?
छोराको आउँछ, बुहारीको आउँछ, भाइको आउँछ, भदैको आउँछ।
यो मोबाइल चाहिँ यहाँलाई कसले किनिदिएको? आफै किन्नु भएको हो कि यहाँको छोरा?
नातिले ल्याइदिएको, छोराका छोराले,
नातिले ल्याइदिनु भएको? नातिको नाम पनि भनिदिनु होला।
कृष्ण, कृष्ण खनाल।
कृष्ण, कृष्ण खनाल। यति बेला उहाँले कृष्ण दाईको नाम लिइरहनु भएको छ। यति बेला हाम्रो भिडियो हेरिरहनु भएको छ भने उहाँ पक्कै पनि हर्षित हुनुहुन्छ। उहाँले पठाएको मोबाइल आमाले युज गरिरहनु भएको छ।
नारायण कृष्ण दुई भाइ छन्, जेठाको कृष्ण, कान्छाको नारायण।
काठमाडौँमा बस्नुहुन्छ, पढ्नुहुन्छ होला काठमाडौँ बसेर है? हजुर, राख्नुहोस्। अनि आमाले चाहिँ मोबाइल चलाउन जान्नुहुन्छ कि जान्नुहुन्न?
जात्रै जान्दिनँ, चलाइदेऊ हानिदेऊ भन्छु।
अलिक गाडी मोटरहरू जताततै देखिन्छ, अनि त्यति बेलाको समयमा गाडी मोटरहरू त्यति थिए कि थिएनन् आमा?
थिएनन् कि थिएनन् गाडी मोटर त कृष्णनगर गएर गाडी देख्ने भन्थ्यौँ, अचाल देख्न पर्दैन, कृष्णनगर कहाँ हो भन्ने थाहा छैन, अचाल जान्नौँ।
अनि यो पत्रकोटतिर यो भट्ट लिएर गएर अनि नुन ल्याउने भन्ने कुराहरू पनि आउँछ नि, हजुरहरूले त्यो गर्नुभयो कि गर्नुभयो?
नुन गऱ्यौँ, धुर्कोट हुँदै गयौँ, नुन बेचेर कोदो ल्याएर खायौँ, पत्थरकोट भारी बोकेर पनि गयौँ, सुन्तला बोकेर पनि गयौँ, गर्ने त सबै गऱ्यौँ।
त्यति बेला धेरै दुःख थियो, अहिले धेरै सुविधाहरू छ, गाडी मोटरहरू आएको छ,
घरमाथि गाडी हिँड्छन्, अचाल त सुविधा बेसरी छ।
धेरै सुविधा छ भन्नुभयो। अनि अहिले सरकारले चाहिँ विकास निर्माणका कार्यहरू पनि गरिरहेको छ, सरकारले चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
मलाई त खोइ के गरेछ र, त्यही भत्ता दिएछ, त्यही खाइछु बसिछु। खेतबारी केही पनि छैन मेरो, सम्पत्ति पनि केही छैन, त्यही भत्तामा बसिछु।
सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट हुनु नै सबैभन्दा ठुलो कुरो हो, सबैजना सन्तुष्ट भएर रहनु होला। अनि गाउँमा त मकै खन्ने बेला भइरहेको छ,
मकै खन्ने बेला भएको छ, छोरी मकै खन्न गएछ, म बसिछु।
अनि त्यति बेलाको समयमा यहाँले पढ्नुभयो कि पढ्नु भएन? त्यति बेला स्कुलहरू थिए कि थिएनन् आमा? कसरी पढ्नुभयो?
स्कुल थिएनन्, हामीले पढेनौँ, पढेका छैनौँ, अझै पनि पढेका छैनौँ। बालखाहरूलाई गाउँभरि पठाएर अलिअलि अक्षर चिन्थे, कौनाले पढ्यो छ त्यहीँ जाऊ त भन्थे, त्यही भएर जान्थे छोरछोरी र क ख लेख्थे, अरू थिएन। अचाल बल्ल स्कुल छन्।
पढ्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो कि नै त्यति बेला?
लाग्थ्यो, कहाँबाट पढ्ने हो, दुगुराउँथे डोका बोकेर घाँस काट्न, गोबर फाल्ने, घाँस काट्ने, सोत्तर काट्ने, त्यस्तो चलन थियो। छोरीलाई पढाउने होइन भन्थे।
त्यही भएर चाहिँ यहाँले पढ्न पाउनु भएन, छोरीलाई नपढाउने भन्ने त्यति बेलाको रीतिरिवाज त्यस्तै थियो। अहिले त छोरी धेरै पढेका हुन्छन्, छोरा मान्छेभन्दा छोरी मान्छे धेरै पढेको हामीले समाजमा देखेका छौँ होइन।
हुन्छ, छोरी मान्छे हुन्छ।
अहिले धेरै पढेका हुन्छन्, अहिले भेदभाव कम भएको छ छोराछोरीमा होइन, समाजमा देखेका छौँ। र अरू के भन्न चाहनुहुन्छ आमा?
अब के भन्न चाहन्न भाउ। अब
आमासँग निकै रमाइलो भयो, आमासँग निकै रमाइला कुराहरू पनि गऱ्यौँ, यहाँहरूलाई पनि निकै रमाइलो लागेको छ होला। हामी अन्तिम चरणमा आइसकेका छौँ कार्यक्रमको। अन्तिममा जाँदा जाँदै हाम्रो यो क्यामेराभित्र हेरेर बसिरहनुभएका हाम्रा दर्शकहरूलाई, यहाँका आफन्तहरूलाई के भन्न चाहनुहुन्छ आमा?
सबैलाई सन्चै राम्रै होस्, सबैलाई आशिक पुगोस् भन्छु। रूपाहरूलाई पनि राम्रो होस्,
आशिष लागोस्, आमाको आशीर्वाद दिइरहनु भएको छ,
आशिष लागोस्, आशीर्वाद दिन्छु। अरू के छ मथिन?
त्यही नै आशीर्वाद अनि माया। अनि कोरोना पनि छ यति बेला, कोरोनाको विषयलाई लिएर के भन्न चाहनुहुन्छ?
कोरोना विषयलाई मास्क लाएर बसौ, हाम्रा त केही छैन भन्छु मैले त।
सुरक्षित भएर बस्नु होला होइन, त्यही भन्नुहुन्छ आमाले। र आज आमासँग निकै रमाइलो कुराकानी भयो, आमाले धेरै राम्रा कुरा गर्नुभयो, उहाँका पुराना पलहरूलाई झस्काउनु भयो, हामीलाई सुनाउनु भयो, यहाँहरूलाई पनि निकै रमाइलो भएको छ होला पक्कै पनि। रमाइला कुराकानी गऱ्यौँ आज। र यति बेलासम्म हाम्रो भिडियो हेरेर बस्नुहुने समस्त आदरणीय दर्शक महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छौँ। र हजुरलाई यो भिडियो पक्कै पनि मन परेको छ होला, मन परेको छ भने लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला भन्दै र मलाई क्यामेराबाट साथ दिने आकृति पोखरेललाई विशेष धन्यवाद दिँदै कार्यक्रम प्रस्तोता म अरुण पोखरेल बिदा हुन्छु। नमस्ते।